वचनको खण्ड चाहिँ केले लिएर आएको छ भन्दाखेरि ख्रीष्ट येशूमा जिउनेहरू चाहिँ सतावटमा पर्नेछन्, साथै अनि सतावटको साथसाथै इनाम पाउनेछन् भनेर मैले यो वचनको शीर्षक लिएर आएको छु है। ख्रीष्ट येशूमा भक्तिसाथ जिउनेहरू हैन, ख्रीष्ट येशूमा लापरवाही जीवन जिउनेहरूको लागि होइन प्रियहरू, तर जो भक्तिसाथ जीवन जिउँछ नि त्यसको लागि सतावट पनि छ, साथसाथै फेरि इनाम पनि छ। आमेन। तर जो चाहिँ ख्रीष्ट येशूमा जीवन जिएर पनि विश्वास गरेर पनि संसारको कुरामै तल्लीन हुन्छ होइन, मतुवा हुन्छ, संसारको जीवनमा छाडापनामा जिउँछ, त्यस्तो व्यक्तिलाई प्रायः सतावट आउँदैन होइन। किनभने ऊ सतावट उसको लागि त्यही नै हो कि ऊ ख्रीष्ट येशूमा जिउन सकेन, यसकारण ऊ चाहिँ त्यसमा नै ऊ चाहिँ के भयो भन्दाखेरि उसको जीवन चाहिँ समाप्त भयो, त्यतिमा नै सीमित भयो। किनभने ख्रीष्ट येशूको लागि उसको इनाम छैन, ख्रीष्ट येशूको लागि उसलाई केही उसको आशिषै छैन। तर जो चाहिँ ख्रीष्ट येशूमा म भक्तिसाथ जीवन जिउँछु, ख्रीष्टको लागि म केही हुँ भनेर एउटा महत्त्वपूर्ण जीवनको लागि उसले खडा भएर जीवन जिउन थाल्छ भने चाहिँ उसको लागि बाधा आउन थाल्छ, कठिनाइ आउन थाल्छ, सतावट आउन थाल्छ है। अनि यो वचन चाहिँ म मत्तीको पुस्तकबाट जानेछु। मत्ती 5 अध्यायबाट हामी जानेछौँ है त। त्यहाँबाट सुरु गरेर हामी अगाडि बढ्नेछौँ, केही खण्डहरूलाई पनि हामी हेर्नेछौँ। मत्ती 5 को अनि 10 देखि हामी हेर्नेछौँ, 10, 11 अनि 12। यस प्रकार लेखेको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गीय राज्य तिमीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन् होइन। खेदोमा पर्ने, सतावटमा पर्ने व्यक्तिहरू होइन, परमेश्वर प्रभुलाई विश्वास गरेर भक्तिसाथ जीवन जिउँदा जिउँदै, असल र धार्मिकताको जीवन, निर्दोष जीवन जिउँदा जिउँदै पनि प्रियहरू कतिपय निन्दा आउँछ, खेदो आउँछ, सतावट आउँदछ, झुटा लान्छनाहरू आउँछन्, आरोप आउँछन्, सतावट आउँछ होइन। किनभने ख्रीष्ट येशूलाई पनि यसरी नै उहाँलाई पनि यो संसारमा हुँदाखेरि खेदो आएको थियो, सतावट आएको थियो होइन। परमेश्वरको पुत्रलाई पनि यो संसारको कुराले उहाँलाई पनि छोडेको थिएन भनेदेखि उहाँमा जिउने व्यक्तिहरूलाई पनि त्यस्तै खालको एउटा आरोपहरू, प्रत्यारोपहरू, विभिन्न किसिमको सतावट भोगेर जानु नै पर्छ भन्ने कुराहरू हामी देख्छौँ है। सब किसिमका झुटा सतावट भने झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछन् भनेर भनेको छ। यो परमेश्वरको वचनले अगाडि नै भनिसकेको छ है। परमेश्वर आफैले भन्नुभएको छ, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूले तिनीहरूले सताएका थिए। अब यो खेदो पर्दा, सतावट पर्दा, यो कठिनाइ पर्दा चाहिँ के हुने त होइन? खेदो त पर्यो, सतावट पर्यो, तर पनि के छ त भन्दाखेरि के उसको जीवन त्यतिको मात्रै सीमित हो त? त्यति मात्रै सकियो त? होइन। ऊ त रमाओ होइन, जसले ख्रीष्ट येशूको नाउँमा विश्वास गरे चाहिँ, ख्रीष्ट येशूको नाउँमा भक्तिसाथ जीवन जिउँदा जिउँदै चाहिँ सतावट पर्छ प्रियहरू, खेदो पर्छ, निन्दा आउँछ, विभिन्न किसिमको झुटा आरोप आउँछ भनेदेखि ऊ चाहिँ रमाउनु पर्नेछ। निराश हौ भनेको छैन तिनीहरूले होइन, हरेस खाऊ भनेको छैन, रमाऊ भनेको छ होइन। तब रमाऊ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको ठुलो इनाम छ। जो चाहिँ ख्रीष्ट येशूको लागि जीवन जिउँदाखेरि सतावट र होइन विभिन्न किसिमको समस्या पर्छ भने त उसले त रमाउनु पर्नेछ, खुसी हुनुपर्नेछ। किन त भन्दाखेरि ऊ स्वर्गमा चाहिँ ठुलो इनाम छ। किनभने ख्रीष्ट येशूमा जिएको कारणले गर्दाखेरि, ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि ऊ चाहिँ सतावटमा पर्दैछ, ऊ चाहिँ होइन आरोप प्रत्यारोपमा ऊ चाहिँ फस्दैछ। उसले अपराध गरेको कारणले गर्दाखेरि, व्यभिचार गरेको कारणले गर्दा होइन प्रिय हो, कुनै छलको कुराहरू, झुटको कुराहरू गर्दाखेरि होइन प्रिय हो, परमेश्वरको वचनमा सठिक तरिकाले जिउँदा जिउँदै पनि होइन ऊ चाहिँ त्यसरी खेदो र निन्दा सताउनु पर्छ। यदि तपाईँ हामी कोही मध्ये पनि कोही पनि पर्छौँ भने चाहिँ हामी निराश हुनु पर्दैन, हताश हुनु पर्दैन होइन। स्वर्गमा चाहिँ ठुलो इनाम हुन्छ त्यो व्यक्तिको लागि चाहिँ भनेर यहाँनिर भनेको छ। रमाउ र खुसी हौ भनेको छ, अत्यन्तै भनेको छ होइन। रमाउ हुने कुराहरू, अत्यन्तै खुसी हुने कुराहरू स्वर्गमा चाहिँ ठुलो इनाम हुनेछ त्यो व्यक्तिको लागि। अब त्यो जीवन त्यत्तिकै सकियो होइन, होइन। खेदो ख्रीष्ट येशूमा विश्वास गरेको कारणले निन्दा आयो, खेदो आयो, सतावट आयो, त्यत्तिकै त्यो सीमित जीवन सकिने होइन। तर त्यहाँ चाहिँ त्यसको पछाडि चाहिँ ठुलो इनामको कुराहरू, आशिषको कुराहरू त्यहाँनिर होइन हामी देख्दछौँ। किनभने तिमीहरूभन्दा अघिका अगमवक्ताहरूले पनि तिमीहरूले सताएका थिए। अब पहिला भएका अगमवक्ताहरूले पनि यसरी नै सताइएका थिए होइन। धेरै सतावट थियो, विभिन्न किसिमको कष्ट थियो। जसरी पावललाई हेर्छौँ भने कोरिन्थीको पुस्तकमा त्यहाँ पावलको कष्टहरू भन्ने एउटा खण्ड छ दोस्रो कोरिन्थीतिर, त्यहाँ धेरै कष्ट भोगेको छ है। त्यो वचन एकदमै मार्मिक छ, महत्त्वपूर्ण छ। त्यो चाहिँ धेरै अब त्यो खोलेर नहेरौँ हामीले। पावलको कष्टहरू भनेर त्यहाँ शीर्षक छ। त्यो त्यहाँ चाहिँ उसले प्रभुको निम्ति धेरै कष्ट भोगेको, सतावट भोगेको, धेरै अनिदोहरू, धेरै भोकहरू, तिर्खाहरू होइन, कष्टहरू, अनि मृत्युको मुखमा पुगेको, जहाजहरू पनि त्यहाँ धेरैचोटि ध्वस्त भएको कुराहरू होइन, यिनै किसिमको समस्याहरू छ त्यहाँनिर, धेरै ठुलो समस्या झेलेको छ। प्रभुले धन्यवाद भएको होस्। अब हामी अर्को खण्ड हामी यूहन्नाको पुस्तकतिर हामी जानेछौँ। यूहन्ना 15 अध्यायमा हामी जानेछौँ है त। यूहन्ना 15 अध्यायमा परमेश्वरको वचनले हामीलाई के सान्त्वना दिँदछ, के चाहिँ हो त हाम्रो वास्तविक जीवन चाहिँ भन्ने कुराहरू हामी देख्दछौँ। त्यहाँ 15:18 हामी हेर्नेछौँ। चेलाहरूप्रति संसारको घृणा भनेर भनेको छ। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिमीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिनीहरूले तिमीहरूको वचन पनि पालन गर्नेछन्। आमेन। यहाँ पनि हामी देख्दछौँ कि चेलाहरूप्रति संसारको घृणा भनेर भनेको छ। यदि संसार तिमीहरूले घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको छ। संसारमा हामी प्रभुलाई विश्वास गरेका छौँ। कतिले प्रभुलाई विश्वास गरेपछि हाम्रा दाजुभाइहरूले, हाम्रा साथीभाइहरूले, हाम्रा आफन्त छरछिमेकीहरूले के गर्छन्? घृणा गर्छन् है। हो, यो त विदेशी धर्म पो गएछ त, गाई खाने धर्म पो गएछ, यो त नराम्रो आफ्नो पिता पुर्खाको धर्म त्यागेर यो चाहिँ संसारको यो पश्चिमेली राष्ट्रको यो धर्म पो गएछ भनेर विभिन्न किसिमको आरोपहरू प्रत्यारोप लाउने कुराहरू अझै पनि समाजमा छ कुराहरू है, कतिपय ठाउँमा छ। पहिला त धेरै थियो, अझ त अहिले त अझै कम छ भनौँ न होइन। अनि तर के भनेको छ भन्दाखेरि तिमीहरू यो जान कि त्यसले घृणा गर्न अघि मलाई घृणा गरेको छ। त्यो चाहिँ कसले घृणा गरेको भन्दाखेरि ख्रीष्ट येशूलाई घृणा गरेको हो कि होइन। कुनै व्यक्तिले घृणा गर्दछ भने त्यो चाहिँ ख्रीष्ट येशूले विश्वास गरेको, घृणा गरेको हो। किनभने ख्रीष्ट येशूको आत्मा चाहिँ त्यो व्यक्तिमा भएको कारणले हो होइन। हिजोसम्म ख्रीष्ट येशूमा विश्वास गरेको थिएन, ऊ जड्या भएर हिँड्थ्यो, मतुवा भएर हिँड्थ्यो, विभिन्न किसिमको छाडापनमा हिँड्थ्यो, तर पनि त्यति त्यो मानिसले त्यसको लागि त्यति अनौठो कुरा हुँदैन है। जब त्यो बिग्रेको सडेको मान्छे चाहिँ नि ख्रीष्ट येशूमा एउटा असल जीवनमा आउँछ नि, अनि त्यो संसारको मान्छेको नेत्र बल्छ, अचम्म लाग्न थाल्छ होइन। त्यो बिग्रेको मान्छे ख्रीष्ट येशूमा सत्यको बाटोमा आयो भने चाहिँ कि के नै भयो, कि के नै भयो, बिग्रियो कि कस्तो संसारै तहस नहस भयो भने जस्तो मान्छेहरूले चाहिँ घृणा गर्न थाल्छ, कुरा गर्न थाल्छ होइन। तर के हो भन्दाखेरि ख्रीष्ट येशूको आत्मा त्यहाँनिर भएको कारणले संसारको त्यो आत्माले चाहिँ देखिसक्दैन, त्यसले गर्दाखेरि त्यो विरोध आइरहेको छ होइन, घृणा गरिरहेको छ। तर यदि तिमीहरू यस संसारको हुँदा त संसारले तिमीहरूलाई आनन्द आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरू यस संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्नेछ। हेर्नुहोस् त, यस संसारको होइनौ, तपाईँ हामी चाहिँ यस संसारको होइनौ प्रिय। दुई दिनको लागि हो हाम्रो जीवन संसार शरीरमा छ, तर हामी चाहिँ अनन्त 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 स्वर्गको लागि हामी तयार भएका छौँ। आमेन। त्यसले गर्दा नै संसारमा त्यो नाश भइ जाने मानिसहरूले चाहिँ के गर्छन्, त्यो भित्र भएको आत्माले चाहिँ जहिले पनि घृणा गर्छ होइन। अनन्त जीवन पाएको, अनन्त उद्धार मुक्ति पाएको जीवनलाई चाहिँ त्यसले के गर्छ, घृणा गर्छ, सतावट गर्छ होइन, माया गर्दैन होइन। हिजो सँगै हिँडेको मान्छे होइन, साथीले पनि जब प्रभु येशूमा विश्वास गर्न थालेपछि त्यो मान्छेले पनि त्यो साथी पनि टाढा हुन्छ होइन। मैले मेरो श्रीमतीको उदाहरणलाई पहिला म हेर्छु, प्रभुलाई विश्वास गरेको थिएन उसले, त्यतिखेर धेरै साथीभाइहरू आउँथ्यो कि, अनि म चाहिँ आफ्नो ड्युटीमा जान्थेँ। अनि बेलुका तोङ्बाको त्यो उहरू हुन्थ्यो होइन, एकदमै साथीभाइहरू हुन्थ्यो, टनाटन हुन्थ्यो, कहाँ कहाँको दाजुभाइहरू दिदीबहिनीहरू एकदम चिनेको साथीहरू हुन्थ्यो। जब जब प्रभु येशूमा हामी पछि विश्वास गऱ्यौँ, ती साथीहरू कहाँ हराए हराए एक से एक होइन, उनीहरूसँग विरोध पनि भएको होइन, डिस्कस पनि परेको होइन, एकदमै राम्रो मिल्ने साथीहरू हुन्। अनि के त भन्दाखेरि त्यो परमेश्वरको वचनले त्यो अलग गरेको होइन, उनीहरू एक से एक साइड लागे होइन। त्यसले गर्दाखेरि त्यस्तो अलग हुँदो रहेछ कि प्रियहरू, परमेश्वरको राज्यमा चाहिँ अनि ती साथीहरू कता गए कता गए होइन, अरे परमेश्वरको छुट्टै राज्यमा, छुट्टै संसारमा छुट्टै साथीहरू फेरि दिनुभयो प्रभुले होइन, छुट्टै समाजहरू दिनुभयो। अनि त्यो कुराहरू त्यसकारण संसार तिमीले घृणा गर्छ, अचम्म हामी मान्नु पर्दैन है। आफन्त ठानी माया गर्ने थियो, तर हामी चाहिँ संसारको होइन रहेछौँ। हामी चाहिँ कहाँको रहेछौँ? माथिको स्वर्गको हामी भएको कारणले गर्दाखेरि पृथ्वीको भएको मानिसहरूले चाहिँ जहिले पनि के हो त, खेदो ल्याउने, सतावट ल्याउने, घृणा गर्ने कुराहरू होइन, लान्छना लाउने कुराहरू होइन, त्यो कुराहरू गर्छ भन्ने कुराहरू यहाँ परमेश्वरको वचनले हामीले बुझाएको छ। तिमीहरूलाई संसारबाट चुने, हेर्नुहोस् त, हामी चाहिँ संसारबाट चुनियौँ, संसारको राज्यबाट हामी अन्धकारको राज्यमा थियौँ, पापमा थियौँ। पापबाट हामीलाई एकदमै परमेश्वरले मुक्ति दिनुभयो, छुटकारा दिनुभयो, नयाँ जीवन दिनुभयो। त्यसले गर्दाखेरि अनि संसारले तिमीलाई घृणा गर्दछ भनेर भन्दछ है। मैले तिमीहरूलाई भनेको वचन याद राख कि नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिमीहरूले मलाई सतायो भने तिमीहरूलाई पनि सताउनेछ। हेर्नुहोस् त, प्रभु येशूलाई पनि बाँकी राखेको छैन, परमेश्वरको पुत्रलाई पनि। उहाँ त शक्तिशाली परमेश्वरको पुत्र हुनुहुन्थ्यो। परमेश्वरको पुत्रलाई पनि धेरै मान्छे भिडहरूले पछ्याए, तर धेरै मान्छेले पनि विरोध गरे प्रियहरू। अनि सही मानिसलाई यो संसारमा सही तरिकाले न्याय गर्दैन है, किनभने चाहिँ संसार हो, पापको संसार हो। त्यसले गर्दाखेरि तपाईँ हामीलाई पनि त्यस्तै सतावट आउँछ, खेद आउँछ होइन, पर्नेछौँ भनेर भन्ने कुराहरू हामीले पर्छौँ नै प्रभुलाई विश्वास गरेपछि। यो कुरा कुनै अनौठो छैन है। तर तिमीहरूले पनि यी कुरा मेरो नाउँको खातिर तिमीलाई भन्नेछन्, किनभने तिमीहरूले मलाई पठाउनेलाई चिन्दैनन् है। परमेश्वर पितालाई चाहिँ उनीहरूले चिन्दैनन्। परमेश्वर पिताको योजना अनुसार चाहिँ येशू आउनुभएको छ, त्यो कुराहरू नजानेको कारणले गर्दाखेरि आज मान्छेले चाहिँ खेदो ल्याइरहेका छन्, सतावट ल्याइरहेका छन् होइन। हामी तिमोथीको पुस्तकतिर जाउँ न है, तिमोथीको पुस्तकतिर हामी जाउँ, दोस्रो तिमोथीको पुस्तक हामी जाउँ, पढ्नेछौँ। दोस्रो तिमोथीको पुस्तक 3:12 हामी पढ्नेछौँ। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सताउन पर्ने नै छन्। हेर्नुहोस् त, ख्रीष्ट येशूमा भक्तिसाथ जसले जीवन जिउन इच्छा गर्छ नि प्रियहरू, त्यसको लागि इनाम छ, मुकुट छ, आशिष छ, तर पृथ्वीमा के छ? सतावट चाहिँ छ है। हैन? ख्रीष्ट येशूमा भक्ति साथ जीवन जिउनेहरूलाई सबै कुरा छुटकारै छुटकारा, सबै कुराहरू सजिलो छ भनेको छैन बाइबलले। हो, इनाम छ, पक्कै कुरो हो, परमेश्वरले दिने मुकुटहरू छ, त्यसको लागि 100% हो। तर प्रियहरू, यो संसारमा जिउँदाखेरि सतावट छ, सतावट छ, किनभने संसारको त्यो शक्तिले परमेश्वरको असल काम गरेको त्यसले देख्न चाहँदैन। हामी जहिले पनि दुर्बल र कमजोर, हामी अन्धाधुन्दामा अन्यलतामा परेको, कमजोर अवस्थामा भएको चाहन्छ। हामी परमेश्वरमा शक्तिशाली भएको, परमेश्वरको राज्यले हामी अगाडि बढेको उसले चाहँदैन। त्यसले गर्दाखेरि सतावट ल्याउने कुराहरू त्यस्तो कुराहरू हुन्छ है। अनि अहिले हामी सबैलाई थाहा छ दुःखको कुरो, हाम्रो क्रिस्चियन जगतमा हाम्रो हिजो पास्टरज्यूसँग पनि हामीले बेलुका फोनमा बातचित गऱ्यौँ, धेरै लामो कुराहरू गऱ्यौँ। अनि विषय चाहिँ जुन पास्टर केशव आचार्य होइन, उहाँ चाहिँ एउटा नेपालमा अहिले चाहिँ उहाँलाई के भनिन्छ भन्दाखेरि अहिले आधुनिक युगको पावल भनेर भनिन्छ है उहाँलाई। कतिपय उहाँको भिडियोहरू चाहिँ मैले धेरै हेर्छु, उहाँको जीवनहरू पनि धेरै हेरिसकेँ। भर्खरको जवान अवस्थाको उहाँ चाहिँ पास्टर हुनुहुन्छ, तर पनि अहिले नेपालमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ सताउनु पर्नु छ। उहाँ चाहिँ होइन जेलमा लग्यो होइन, लकडाउनको बेला नै त्यसरी, अनि त्यसपछि फेरि 5 लाख तिरेर पनि गरेर पनि छुटकारा पाउनु भएन। उसलाई चाहिँ सर्वोच्च अदालतमा समेत पनि त्यो मुद्दा परेको छ। त्यसले गर्दाखेरि यति साह्रो गाह्रो अवस्थाहरू छ है। किनभने अघि वचनले भनिसकेको छ नि त, भक्तिसाथ जीवन जिउनेहरूले त्यो आउँछ नै आउँछ। किनभने उहाँ त शक्तिशाली रूपमा प्रचार गर्ने व्यक्ति रहेछ कि। सोलु, भोजपुर, दिक्तेल, उता पूर्व पनि टाकटुकै हुन्छ, प्रायः जसो नेपालको सबै जिल्लाहरू चाहिँ उहाँले प्रचार गरिसक्नुपर्छ, केही जिल्लाहरू मात्रै बाँकी छ। अनि उहाँले यति शक्तिशाली वचनहरू पनि प्रचार गर्नुहुन्छ, अनि उहाँको जीवनमा यति शक्तिशाली प्रभुले काम गर्नुभएको छ है। त्यही शक्तिशाली काम गर्ने व्यक्तिलाई नै सतावट पर्ने हो कि। थपक्क कुनामा बसेर बस्ने मान्छेले सतावट पर्दैन, तर जो प्रभुको लागि फिल्डमा अगाडि बढ्छ नि, प्रभुको राज्यका लागि होइन, प्रभुको वचनले सिरोपर गरेर अगाडि बढ्छ नि, त्यस्तै व्यक्तिलाई सतावट पर्छ। तर सतावट को साथसाथमा के हुन्छ? इनाम पनि छ, विजय पनि छ त्यहाँनिर। केही समय त सतावट हो पर्यो है। अनि उहाँको जीवनमा हेर्दाखेरि धेरै उहाँले धेरै मरेको व्यक्तिहरूलाई पनि उठाउनु भएको छ है।
मरेको व्यक्तिले पनि उठाउनु भएको रहेछ। अनि विभिन्न किसिमको रोगी बिरामीहरूले पनि चङ्गाइ गर्नुभएको कुराहरू ठ्याक्कै पावलले गरेको जीवन उहाँको जीवनमा छ है। एकचोटि त्यो भिडियो पनि थियो नि, रुमाल हल्लाएर चाहिँ उहाँले प्रार्थना गरेर उ गर्नुभएको छ नि, त्यो पावलले गरेको थियो नि त, रुमाल छुवाएर हल्लाएर चाहिँ प्रार्थना गरेर चङ्गाइ गरेको। अनि त्यही कुरा चाहिँ धेरै विरोधमा आयो कि बकमफुस्यो त कहाँ यो रुमाल हल्लाएर प्रार्थना निको हुन्छ भनेर भनेको थियो। तर बाइबलमा भएको कुरा हो नि त, बाइबलमा भएको कुरा त गर्न पाइन्छ नि त होइन। तर संसारको लागि नबुझ्नेको लागि त्यो चाहिँ उल्टो भयो कि पङ्गु भयो। अनि त्यसले गर्दाखेरि परमेश्वरको काम शक्तिशाली काम गर्नुभएको छ, धेरै कुराहरू छ त्यस्तो। र त्यसले गर्दाखेरि सतावटमा पर्ने छन् भनेर भनेको छ। अनि उहाँको लागि चाहिँ हामीले अब तपाईँ र हामीले धेरै प्रार्थना गर्नुपर्ने छ प्रियहरू। एउटा परमेश्वरको जन, परमेश्वरको अभिषेक जन, धर्मगुरु, कति अन्याय है। यहाँ त्यस्ता भ्रष्टाचार गर्ने कैयौँ मान्छेहरू छन्, चोरी गर्ने, डकैती गर्ने, व्यभिचारी गर्ने, बलात्कार गर्ने मान्छेहरू, भ्रष्टाचारी मान्छेहरू, दुष्ट मान्छेहरू कति छन्, कति छन्। खै त त्यस्तो मान्छेलाई सरकारको त्यो प्रहरी प्रशासनको कहाँ गएको त्यहाँ? बिचरा निर्दोष परमेश्वरको वचनलाई प्रचार गर्ने, परमेश्वरको राज्यमा उत्साह दिने, परमेश्वरको राज्यले उ गर्ने व्यक्तिलाई चाहिँ यसरी सताइँदैछ। संसारको नियम यस्तै छ प्रियहरू है, किनभने संसारमा सही तरिकाले न्याय हुँदैन, न्याय चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ है। संसारका मान्छेहरूले विज्ञ विज्ञ मान्छेहरू छन्, पढे लेखेका छन्, संसारको ज्ञान र बुद्धिले त्यो कुरा हुँदैन। स्वर्गीय ज्ञान र बुद्धि चाहिन्छ, स्वर्गीय ज्ञान र बुद्धि छैन होइन। अनि आफ्नै मानिसको ज्ञान अनि बुद्धिमा उनीहरूले घमण्डमा अनि के के गरी पठाउँछन् है। मैले राम्रो गरेको छु भन्छ, मैले राम्रो बोलेको छु भन्छ, मैले त मभन्दा जान्ने कोही पनि छैन भन्छ, तर त्योभन्दा खत्तम चाहिँ त्यो कोही पनि हुँदैन है। त्यसले गर्दाखेरि स्वर्गीय ज्ञान र बुद्धि चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि हामी देख्दैछौँ कि धेरै खेदाउहरू सतावटहरू पनि परेको छौँ, उहाँको लागि धेरै प्रार्थना गर्छौँ। प्रेरितको पुस्तकमा हामी देख्दछौँ कि पत्रुस पनि झेलखानमा परेको थियो होइन। अनि त्यतिखेर चाहिँ मण्डलीले जोडसाथ एकदम प्रार्थना गर्दाखेरि त्यहाँ भूकम्पहरू भएको छ होइन, साङ्लोहरू त्यहाँ तोडिएको छ, छुटकारा भएको छ। अनि हामी मण्डलीहरूले पनि धेरै उहाँको लागि पनि आफ्नो दैनिक प्रार्थनामा सम्झना गरौँ, हामीले प्रार्थना गरौँ। किनभने केशव आचार्य सतावटमा पर्नु भनेको उहाँलाई खेदो निन्दा सतावट गर्नु भनेको तपाईँ र हामीलाई हो प्रियहरू। हामी पनि त्यो शरीरको अङ्गहरू हौँ होइन। हो मण्डली छुट्टै हो, तर पनि ख्रीष्टको हामी एउटै शरीरको अङ्गहरू भएकोले गर्दाखेरि आज तपाईँ र उहाँलाई कुट्दाखेरि शरीरमा एउटा सानो अङ्गमा चोट पऱ्यो भने होइन, कान्छी औँलामा चोट पऱ्यो भने सबै अङ्गलाई दुखे जस्तै नै आज त्यो दुख्नुपर्छ। अनि त्यो कुरा पीडा तपाईँ र मलाई हुनुपर्छ। उहाँको लागि नै प्रार्थना गर्ने इनाम र मुकुट भन्ने त छँदैछ होइन, त्यो कुराहरू त्यतिकै अन्त्य हुँदैन, भोलि अचम्मको कामहरू त्यहाँनिर हुन्छ होइन। चाँडै नै त्यहाँ रिहाई होस्, त्यहाँनिर चाँडै फैसला होस् भनेर पनि हामीले धेरै प्रार्थना गरौँ। शक्तिशाली काम त त्यहाँ हुन्छ नै अझ अवश्य पनि। जब परमेश्वरको राज्यलाई चाहिँ एउटा भकुण्डो भन्छ होइन, परमेश्वरको राज्यलाई चाहिँ भकुण्डोलाई चाहिँ के हुन्छ, जति सक्दो तेजमा त्यो के अरे ग्राउन्डमा उफारिन्छ त्यो चाहिँ त्यति सक्दो माथि चाहिँ उछिटेर जान्छ होइन, माथि जान्छ तेजले। त्यस्तै नै परमेश्वरको राज्यलाई जब सतावट जहाँ गरिन्छ भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरको राज्य अत्याधिक रूपले वृद्धि हुन्छ। आमेन। परमेश्वरको राज्य त्यस्तो होइन कि खुम्चिएर जाने, नाश भएर जाने होइन। जुन मण्डलीमा, जुन ठाउँमा, जुन भेगमा हामी देख्दछौँ होइन, त्यहाँ बृहत रूपमा चाहिँ परमेश्वरले शक्तिशाली काम भोलिको दिनमा गर्नुहुन्छ। यो चाहिँ एकदमै रहस्यको कुरा हुन्छ नै हुन्छ, त्यसमा कुनै दुई मत छैन है। तर त्यसको लागि चाहिँ निराश नभइकन, हताश नभइकन धेरै प्रार्थना गर्ने कुराहरू, मण्डलीले प्रार्थना गर्ने कुराहरू, त्यो कुराहरू चाहिँ निरन्तर गर्ने कुराहरू हुन्छ है। अनि अन्तिममा हामी जाउँ न है, भजन सङ्ग्रह पुस्तकतिर हामी जाउँ। भजन सङ्ग्रह पुस्तक 34को 19लाई हामी पढ्नेछौँ। 34को 19मा तपाईँहरूले पढ्न सक्नुहुन्छ, म पढ्नेछु। धार्मिक मानिसहरूलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार गरिदिनुहुन्छ। आमेन। हेर्नुहोस् त, धार्मिक मानिसलाई केही पनि हुँदैन, सबै कुरा सन्चो हुन्छ, सबै कुरा असल हुन्छ, सबै कुरा फलिफापै फलिफाप हुन्छ, यो पृथ्वीमा सबै कुरा राम्रै राम्रो हुन्छ, सोचे जस्तो मात्रै हुन्छ भनेको छैन। धेरै विपत्ति पनि आउँदो रहेछ प्रियहरू, होसियार हुनुपर्ने कुराहरू। तर के त्यो विपत्तिले नाश गर्ने विपत्ति हो त? होइन। त्यो विपत्तिले त झन् ठुल्ठुलो काम गर्ने विपत्ति पो आउँछ। उल्टो छ के परमेश्वरको वचन हाम्रो प्रभुको लागि चाहिँ, हाम्रो जिउनेहरूको लागि चाहिँ ठ्याक्कै होइन। तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार गर्नुहुन्छ। उद्धार गर्ने परमेश्वर चाहिँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। उहाँले हेरिराख्नु भएको हुन्छ, उहाँले निहालिराख्नु भएको हुन्छ। तर भोलिको दिनमा त्यो ठाउँबाट जस्तोसुकै विपत्ति आए तापनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ, जोगाउनुहुन्छ, त्यसमा विजय नै दिएर जानुहुन्छ। तर संसारमा परमेश्वरलाई पाएर पनि लापरवाही जीवन जिउने, सङ्गतिमा नजाने, अल्छी गर्ने, सुतुवाहरू, मतुवाहरू, होइन, लठुवाहरू, त्यस्तोको लागि केही छैन। संसारमा आज आनन्द छ प्रियहरू, तर स्वर्गमा इनाम छैन, जिरो जिरो। तर परमेश्वरको लागि आज तपाईँ र मैले दुःख र कष्ट कठिनाइहरू भोग्नुपर्छ प्रियहरू, होइन। त्यस्तो भनेर हामी पनि कठिनाइ भोग्ने भनेर, होइन, सताव पर्ने भएर जतै गएर प्रचार गरी हिँड्ने, जथाभावी बोल्ने त्यो पनि होइन। होसियारी भएर परमेश्वरको अगुवाई खोजेर परमेश्वरको काम गर्नलाई चाहिँ हामी डराउनु हुँदैन, उत्साहित हुनुपर्छ हामी, होइन। होसियारी भएर हामी प्रभुको काम गर्नको लागि, प्रभुको गवाही दिनको लागि, म ख्रीष्टको चेला हुँ, म ख्रीष्टको छोरा हुँ, म छोरी हुँ भनेर जहाँ पनि हामीले प्रचार र गवाही दिनु चाहिँ छोड्नु हुँदैन प्रियहरू। ओहो, म त क्रिस्चियन हुँ भनेर भन्न डराउनु हुँदैन। जहाँ पनि हामी ख्रीष्ट येशूको गवाही साँची दिनुपर्छ प्रियहरू। चाहे त्यो ठाउँमा, होइन, त्यो समाजले हामीलाई इन्कार गरोस्, घृणा गरोस्, जागिर नदियोस्, त्यो ठाउँबाट हामीले पनि गरोस्, तर परमेश्वर तपाईँले मेरो पक्षमा हुनुहुन्छ। त्यसले गर्दा हामी जहाँ जाँदा पनि ख्रीष्ट येशूको गवाही साँची भएर हामी रहौँ, साहस र हिम्मत गरौँ प्रभुमा, किनभने उहाँले विजय दिनुहुन्छ। जस्तोसुकै विपत्तिमा पनि उहाँले विजय दिनुहुन्छ। अचम्मको कामहरू गर्नुहोस् है। प्रभुलाई धन्यवाद भएको होस्। यो वचनबाट हामी सबैलाई आशिष प्रभुले दिनुभएको होस्।